पोखरा कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 स्थित मेरो आफ्नै जन्म गाउँ त्यो पारीको जुन पाखा खरबारी छ, खोला,
घर पनि त्यही हो भन्नु पुरानो।
अब घर पनि त्यहाँ पछाडिपट्टि देखिएको छ। अहिले यो 7 नम्बर वडाको भ्यू पोइन्ट थुम्कोबाट यो दृश्य छायाङ्कन गरिराखेको छु। मेरो साथमा आदरणीय दाईहरू, पुराना यहीँका अग्रजवासी हुनुहुन्छ। हामी अलिकति यो पुरानो स्थलगत त्यो आफ्नो पुर्ख्यौली थलोमा घुमफिर गरौँ, निरीक्षण गरौँ, हेरौँ भन्ने हिसाबले आएको।
दाइले जुका फाल्दै हुनुहुन्छ भने
जुकाले एकदमै तनाव दिइराखेको छ। रक्तदान तीव्र गतिमा रक्तदान चलिराखेको छ यहाँ। र यो डढेलो लाउँदाखेरि यहाँ हजारौँ पशु पन्छीहरूको तहस नहस भएको पनि देखियो। साह्रै कारुणिक अवस्था थियो त्यति बेला। देशैभरि व्यापक रूपमा जनधनको ठुलो क्षति हुने गरी आगलागी भएको थियो। खासमा हामी आफ्नो पुर्ख्यौली थलोमा न्युरो खोज्न आएको, तर ठ्याक्कै एउटा पनि न्युराको बुटो अहिलेसम्म फेला परेको छैन। 4 घन्टा हामी हिँड्यो। यो पनि एउटा रहस्यमय विषय नै भयो। र हामी फेरि अर्को अब यता के ठाउँमा अरे दाइ हामी हानिएको
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7।
उपल्लो खोला, फेरि ईदिखोला तरेर हामी उपल्लो
उपल्लो
ईदिखोला जाँदैछौँ।
वडा नम्बर 7।
यहाँ चुडामणि दाई, टेकनाथ दाई, टेकबहादुर दाई हामी सँगै छौँ। दाई अलिकति अपरेसन गरेको गोडा थोरै हिँड्न असहज भए पनि हामीलाई चाहिँ गाइड गरिराख्नु भएको छ। एकदम आभारी छु चुडामणि दाईप्रति। यो भिरपाखामा खेलेको बालापन अहिले यो 40औँ वसन्तसम्म आइपुग्दाखेरि संयोगले आज आउने मौका पाइयो। एकदमै खुसी लागेको छ, रमाइलो लागेको छ, शीतलो आनन्दको हावापानी मौसम। अहिले एकछिनपछि हामीसँग न्युरो कति कलेक्सन हुन्छ र त्यसको थप विवरणहरू म पेस गर्नेछु।
रिपोर्टिङ गर्नेछु भन्।
हस्, धन्यवाद।